नमस्ते। त्यो माओवादी युद्धको समयमा चाहिँ नदेखिएका प्रवृत्तिहरू राजनीतिक, सामाजिक, आर्थिक, जातीय र धार्मिक अन्य प्रवृत्तिहरू पनि देखिन थालेका छन्। विगत जसरी राजनीतिक मुद्दाका चाहिँ आधारमा मात्रै जसरी देश 10 वर्षको युद्धमा फस्यो, आन्तरिक युद्धमा, अब फस्यो भने राजनीतिक युद्ध त त्यो असम्भव भावी छ जस्तो लाग्छ। त्यो त हुन्छ नै कहीँ न कहीँबाट, त्यो द्वन्द्वमा त मुलुक फस्छ नै, त्यो शान्तिपूर्ण होस् या हिंसात्मक होस्, राजनीतिक द्वन्द्वमा त एकचोटि मुलुक जान्छ नै, लैजान्छन् नै विदेशीहरूले, र यी विदेशीको हुन्डी खाने पार्टीहरूले, नेताहरूले लैजान्छन्। र नेपालीहरू पनि स्वस्थ मनस्थितिका आधारमा आफ्नो विवेक आफै सञ्चालन गर्ने अवस्थामा नेपालीहरू पनि पुगेका छैन। त्यो राजनीतिक क्षेत्र चेतना जागृत पनि भएको छैन। नेपालीहरू पनि कुनै न कुनै प्रकारको द्वन्द्वमा जान आतुर भएको देखिन्छ। मैले भन्न खोजेको विगत 10 वर्ष जसरी माओवादीको नामबाट, माओवादीको ब्यानरबाट जसरी युद्ध भयो देशभित्र, अब जाति र धर्मको आधारमा कुनै पनि समयमा नेपाल आन्तरिक भयावह एउटा कलहमा फस्न सक्ने सम्भावना चाहिँ त्यो निकै बढेर गएको छ। मधेसतिर हामीले देखिराखेका छौँ अहिले पछिल्लो समयमा, र मधेसको प्रतिनिधित्व अथवा नेतृत्व र त्यहाँका राजनीतिक कर्मीहरूले, त्यहाँका धार्मिक सङ्घ संस्थाहरूले जो गतिविधि गरिराखेका छन्, मधेस केन्द्रित गतिविधि जो गरिराखेका छन्, त्यसले पनि एउटा द्वन्द्वको स्थिति सिर्जना गर्न सक्छ भन्ने कुरा त्यो मुखरित भएको छ। कुनै समयमा मधेसबाट उपराष्ट्रपतिको समेत नेतृत्व गरेका परमानन्द झाले के के भन्नुभयो, महन्त ठाकुरले के के भन्नुभयो, हैन, मधेसका नेताहरूले मधेस आन्दोलनको नाममा उहाँहरूले पारिपट्टि गएर के के गर्नुभयो, यतातिर फर्केर के के भन्नुभयो, देशभित्रै पनि उहाँहरूले के भनिराख्नु भएको छ अहिले, विगत के भन्नुभयो, त्यो कुरा यो राष्ट्रको एकता, राष्ट्रिय एकतालाई, सामाजिक एकतालाई र नेपाली जातिका बिचको एकतालाई अक्षुण्ण राख्नका निमित्त कहीँ न कहीँबाट त्यस्ता प्रवृत्तिहरू जसले यो राष्ट्रको राष्ट्रिय एकता र सामाजिक एकतालाई विखण्डन गर्ने खालका प्रवृत्तिहरू पनि देखिए, सुनिए। त्यो खतरा त एकातिर छँदैछ। यो खतरा मैले किन इङ्गित गरेको भने नेपालीहरूको बुद्धिले केही पनि नहुने भएको हुनाले कुनै पनि बेलामा विदेशीहरूले त्यो स्थितिमा मुलुकलाई पुगाइदिन सक्छन् र ती पात्रहरूलाई प्रयोग गर्न सक्छन् भन्न खोजेको हो मैले। अर्को चाहिँ के देखिँदैछ भने नेपालको आन्तरिक राजनीतिमा अहिले जसरी एक प्रकारको ध्रुवीकरण भइराखेको छ पार्टीहरूका बिचमा, क्षेत्रीय पार्टीहरूका बिचमा र जातीय र धार्मिक सङ्घ संस्थाहरूका बिचमा जुन खालको ध्रुवीकरण भइराखेको छ र जो चलायमान भएको जस्तो जो छनक देखिँदैछ, यो पनि एउटा भयानक द्वन्द्वको एउटा अवस्था निर्माण गर्ने पूर्व तयारी हो भन्ने लाग्छ मलाई। अब यी विषयहरू यो राज्यका अरू अन्य जिम्मेवार निकायहरूले, मैले बारम्बार भन्ने गरेको छु, अपरिवर्तनीय राज्यका संयन्त्रहरूले त्यसलाई कसरी लिएका छन्, त्यसलाई कसरी त्यसको निरूपण गर्न सकिन्छ, त्यो समस्यालाई बल्झिन झङ्गिन नदिने चाहिँ त्यो के कारणले चाहिँ हामीले त्यस्ता प्रवृत्तिहरूमाथि निषेध गर्न सक्छौँ, कसरी चाहिँ देशलाई राजनीतिक, सामाजिक, आर्थिक वा जाति वा धर्मका नाममा कुनै पनि प्रकारको द्वन्द्वमा मुलुकलाई जान नदिनका निमित्त के के गर्नुपर्ने हो। अब त्यो विषयमा राज्यका महत्त्वपूर्ण निकायहरू कति जिम्मेवार छन्, कति सुझबुझका साथ उनीहरूले यो स्थितिलाई मूल्याङ्कन गरेका छन् वा छैनन्, त्यो उहाँहरूको कुरा हो। तर हामी एउटा सचेत नागरिक हुनुको नाताले र म चाहिँ विगत माओवादीले सञ्चालन गरेको युद्ध र राज्यद्वारा त्यो युद्धलाई दबाउने नाममा गरिएका जो प्रतियुद्धका गतिविधिहरू हुन्, ती गतिविधिहरू प्रत्यक्ष रूपमा आफ्नो आँखाले देखेको हुनाले नेपाल राष्ट्र र नेपाली समाज फेरि पनि कुनै पनि प्रकारको द्वन्द्वमा फस्न सक्ने खतरालाई मैले निरन्तर सचेत गराउँदै आएँ राज्यका जिम्मेवार पक्षहरूलाई, राष्ट्रका विद्वान बुद्धिजीवीहरूलाई र यी पार्टीका नेताहरूलाई पनि सबैलाई मैले सचेत गराउँदै आएको छु कि युद्धका सम्भावनाहरूलाई तपाईँहरूले नजरअन्दाज नगर्नुहोस्। तपाईँहरूले गरिरहेका काम कारबाहीहरू राजनीतिको नाममा, समाज रूपान्तरणको नाममा, समाज परिवर्तनको नाममा, जनतालाई हक र अधिकार चाहिँ पुगेन भन्ने नाममा जे जे गर्नुभयो ती गतिविधिहरू ती अत्यन्तै डरलाग्दा छन्। त्यसले भविष्यमा भयानक स्थिति निर्माण हुन सक्छ राष्ट्रभित्र र नेपाली समाजभित्र। त्यो कुरा मैले बारम्बार उठाउँदै आएँ। त बडा बडा गजबको क्रान्ति गऱ्यौँ, परिवर्तन गऱ्यौँ, ल्यायौँ, सारा कुरा जनतालाई देशका मालिक बनायौँ भन्ने पार्टीहरूले नेपाली जातिलाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति पनि बनाएनन् र आफ्नो देशको दुनियाँलाई अरूका देशमा रुँदै जानुपर्ने स्थितिको अन्त्य गरेनन्। सामाजिक रूपमा विद्यमान अव्यवस्था, कुशासन, थिचोमिचो, अन्याय, अत्याचार, विभेद यी आदि इत्यादि कुराहरू त्यो कायम नै छन् अहिले पनि। त्यो सम्पूर्ण रूपले समाप्त भएको देखिँदैन। संविधान पनि बनाए, सरकार पनि कतिचोटि बनाए, हैन, ठुल्ठुला क्रान्तिका चाहिँ गुड्डी हाँक्नेहरू पनि देशका प्रधानमन्त्री भए, तर समस्या मलाई लाग्छ जहाँको त्यहीँ छ र अहिले पनि उनीहरूको क्रान्तिकारी भाषण सुन्ने मान्छेहरू पनि छन्। उनीहरूलाई फेरि पनि चाहिँ क्रान्ति गर्ने कसैलाई रहर फेरि पनि मरेको छैन, हैन। त यो किन भइराखेको छ त भन्दाखेरि नेपालीहरूले आफ्नै ढङ्गले मुलुकलाई नपढेको हुनाले, नेपाली समाजलाई नबुझेको हुनाले र बाह्य तागतहरूले हरेक राष्ट्रका अवयवहरूमा आफ्नो घुसपैठ स्थापित गरेर नेपाल राष्ट्र र नेपाली समाजलाई विभाजन गर्नका निमित्त बाह्य शक्तिहरू सफल भएको हुनाले यो स्थिति निर्माण भएको हो भन्ने त्यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। त अहिले कस्तो एउटा स्थिति निर्माण भएको छ भने दलका नेताहरूलाई शासन सत्तामा राखिराख्ने हो, यो काङ्ग्रेस एमाले अथवा के के माओवादी भन्नेहरूलाई सत्तामा राखिरहने हो, यिनीहरूलाई देश लुट्न दिने हो, यिनीहरूलाई नै भोट हाल्नका निमित्त जनतालाई अभिशप्त बनाइराख्ने हो भने देश ठुलो कहाली लाग्दो एउटा अवस्थामा फसिराखेको छ र फेरि पनि अरू भयानक ढङ्गले फस्छ। र यी पार्टीका नेताहरूलाई चाहिँ शासन सत्तामा नराख्ने हो र यिनीहरूका विरुद्धमा नेपालीहरूले, देशभक्तहरूले, राष्ट्रवादीहरूले, प्रजातन्त्रवादीहरूले, साँच्चीकै सुशासन खोज्ने नेपालीहरूले, भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहना राख्ने नेपालीहरूले, विदेशीको थिचोमिचोबाट मुलुकलाई मुक्त राख्नुपर्छ भन्ने सोच र त्यो विचार राख्ने नेपालीहरूले त्यो आन्दोलन गर्ने हो भने त्यो आन्दोलनले फेरि बाह्य शक्तिहरूलाई नै सपोर्ट पुग्छ। बाह्य शक्तिहरूले जे गर्न खोजिराखेका छन् देशभित्र, एउटा भयानक द्वन्द्वमा मुलुकलाई जो त्यो सुरुङमा चाहिँ जाक्न खोजिराखेका छन्, त्यो आन्दोलनले त्यतातिर मुलुक जाकिन सक्ने खतरा पनि देखिन्छ। त्यो खतरालाई पनि नकार्न सकिँदैन र विदेशीहरूको त्यो खालको डिजाइन पनि छ। र अर्कोतिर अहिले यो सामाजिक मनोविज्ञानलाई अध्ययन गर्ने हो भने मैले यो दुई तिनवटा कुरा भने, राजनीतिक द्वन्द्वको सम्भावना पनि टरेको छैन र यो जातीय हिंसा हुन सक्ने स्थिति त्यो निर्माण हुँदै गएको छ, धार्मिक द्वन्द्व चाहिँ हुन सक्ने सम्भावना पनि त्यो मुखरित भएको छ, त्यो देखिँदै आएको छ। यी सबै कुराहरूलाई नजिकबाट सुन्ने बुझ्ने आम नेपालीहरूले अहिले जो पहुँच राख्छन् सामाजिक सञ्जालमा, त्यो यो परिस्थिति जो सुनिराखेको छ नेपाली समाजले, जो बुझिराखेको छ नेपाली समाजले, त्यो नेपाली समाजले एक प्रकारले आफ्नो देशप्रतिको जो प्रेम हुन्छ, जो हाम्रो पुर्खाहरूले जुन खालको विचार, जुन खालको देशप्रेम अथवा जुन खालको राष्ट्रवादी एउटा विचारधारा र आफ्नो राष्ट्रप्रति निरन्तर वफादार भइराख्नुपर्ने जो चिन्तन र चरित्र जो विकास गरिदिएका थिए र त्यसको विस्तार हुँदै हुँदै यो राष्ट्र जीवन्त रहँदै आयो। अहिले पछिल्लो समयमा त्यो एक प्रकारले मर्दै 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 गएको देखिन्छ। त्यो भनेको राष्ट्र मरे पनि, राष्ट्र विदेशीको कब्जामा पर्यो भने पनि, हामी आन्तरिक द्वन्द्व वा बाह्य द्वन्द्वको चपेटामा पऱ्यौँ भने पनि अब त्यो हाम्रो नियति रहेछ, के गर्नु, कस्तो चाहिँ युगमा हाम्रो जन्म भएछ, यस्तो राम्रो स्वर्ग जस्तो देशमा जन्मिएर पनि कस्तो दुःखको जिन्दगी हामीले बेहोर्नु पर्ने भयो। यसो हुनुभन्दा त देश बरु अब यस्तो खालको विचार पनि त्यो प्रकट हुने गरेको छ, त्यो आइराखेको छ। यी दलका नेताहरू माध्यममा, विदेशीका दलालहरू माध्यम भन्छु, दलका नेताहरू भन्नु पनि मलाई कता कता अप्ठ्यारो लाग्छ कि यिनीहरू नेता भन्न लायक प्राणीहरू नै होइनन्, यिनीहरूकै कारणले मुलुक यो दुर्दशाको अवस्थामा पुगेको हो। यिनीहरूका गतिविधिले नेपालीहरूलाई विदेशीहरू माध्यम यो देश त्याग्नका निमित्त हात उठाउनु पर्ने स्थितिमा पुगाइदियो। आफ्नो रोजीरोटीका लागि अरूका देशमा कर्म गर्न जाने, काम गर्न जाने कुरा त त्यो बाध्यता होला, तर देश अब हामीले सम्हाल्न सक्दैनौँ, अब विदेशीहरूसँग पनि हामीले लड्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ, सेना पनि हाम्रो रहेन, पुलिस पनि हाम्रो रहेन, होइन, अदालत पनि हाम्रो रहेन, हाम्रो पक्षमा अब कोही कसैले पनि केही पनि गर्दैन, सबै बाह्य तागतहरूको एउटा गोटीको रूपमा सबैले काम गर्ने रहेछन्। त्यसो भए हुनाले अब यो देश हाम्रो हो के भनिराख्ने अब भनेर हात उठाएको जस्तो स्थितिमा पुगाएको छ नेपालीलाई। यो बाह्य शक्तिहरूको यो प्लानिङ अनुसार भइराखेको छ यो सबै कुरा फेरि, किनकि आक्रमण गरेर सेना नेपालभित्र छिराएर होइन हामीमाथि आक्रमण गरेर लिनुभन्दा पनि, यो देशलाई कब्जा गर्नुभन्दा पनि नेपालीहरूले नै हात उठाइदिएपछि त सजिलो भयो। त त्यो स्थितिमा नेपालीहरूलाई पुगाएको छ यी विदेशीका दलालहरू माध्यम बाह्य तागतहरूले। त्यसो भएको हुनाले म अन्त्यमा धेरै लामो कुरा गर्न मलाई इच्छा छैन, नेपालीहरू लामो कुरा सुन्ने धैर्यता पनि राख्दैन। संक्षेपमा मैले भन्न खोजेको के भने नेपालीहरूकै कमजोर बुझाइ र बुद्धिका कारण देश अत्यन्तै सुन्दर भइकन पनि सबै कुरा हामीलाई प्रकृतिले हामीलाई वरदानको रूपमा दिएर पनि नेपालीहरूका बुद्धिले, विदेशीहरूका दलालहरूलाई नेता मान्ने प्रवृत्तिले नेपाल राष्ट्र भट्कालोमा जाकिएको छ र नेपाली जातिलाई सुरक्षित राख्नका लागि नेपालीहरूले स्वाधीन र स्वविवेकका आधारमा कठोर निर्णय गरेर यो विधि र व्यवस्थाका विरुद्ध एक ठाउँमा उभिएर विद्रोह गर्ने हो भने चाहिँ नेपाल सुरक्षित रहन्छ, अन्यथा चाहिँ मलाई लाग्छ नेपाल अब अन्त्यहीन द्वन्द्वको घनचक्करमा फेरि फसाउने विदेशीहरूको जो डिजाइन थियो त्यो डिजाइन अब बिस्तारै कार्यान्वयनको चरणमा गएको देखिन्छ। देश बचाउने र आफू पनि बाँच्ने नेपालीहरूको इच्छा हो भने चाहिँ स्वस्फूर्त ढङ्गले गाउँ गाउँबाट बस्ती बस्तीबाट यी विदेशीका दलालहरू विरुद्ध विद्रोह गर्नु पर्यो। अब होइन भने यिनीहरूकै तथाकथित होइन म यसो गर्छु म उसो गर्छु, आफू सत्तामा आउँदा केही पनि नगर्ने, विदेशीसँग असमान सन्धि सम्झौता गर्ने, विदेशी अनुकूलका चाहिँ कामहरू गर्ने, विदेशी कम्फर्टेबल शासन चलाउँछु भन्ने, अनि अहिले चाहिँ बडा क्रान्तिकारी पल्टिने, बडा लोकतन्त्रवादी पल्टिने, जो दोक्ला चरित्र भएका जो पार्टी छन्, नेताहरू छन्, तिनीहरूकै चाहिँ त्यो दौराको फेर समातेर परिवर्तन हामी गर्छौँ, यो देशमा बस्न र बाँच्न सक्ने परिस्थिति बनाउँछौँ र बन्छ भन्ने कसैले कल्पना गरेको छ भने ती मलाई लाग्छ सास चलिरहेका मुर्दाहरू हुन्। त्यस्ता मुर्दाहरूबाट देशको रक्षा होला। नेपाली जातिले भोलिका हाम्रा पुस्ताहरूले यो देशभित्र सुख र शान्तिको जीवन बाँच्न पाउलान्, म त कल्पना पनि गर्न सक्दिनँ। योभन्दा बढी भन्दिनँ म। बुझ्ने कुरा नेपालीकै हो, बुझ, बुझ्दैनौ मासिनका निमित्त तयार हौ। धन्यवाद।